नुमा स्माइल मौली घर आएर। पसल चाहिँ घाम पनि यस्तो टिलिक्क टल्केको छ होइन। अब चाहिँ म खाना आजको कुकमेन।
Hello everyone, good morning. So आज चाहिँ मेरो शुभ बिहानीबाट भ्लग। गुड मर्निङ, सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरहरूको सामुन्ने छोटो मिठो भिडियो भ्लग लिएर। व्यस्त छु, हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। सो आजको मेरो भिडियो भ्लग चाहिँ हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा सक्नुभएको छ होला के को हो भनेर, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ल अब यति भन्दै मेरो भिडियो अगाडि बढाउँछु, ढिलो पनि भइसक्यो, let's see. यतिको बिहान भएको छ होइन, अब चाहिँ घाम पानी घाम पानी भइरहेछ नि त हाम्रोतिर, अनि त्यही भएर चाहिँ हामी चाहिँ अब बिहानै मकै कोर्ने, दिउँसो त गरम हुन्छ भनेर सल्लाह गरेको छौँ। धेरै होइन, मेरो त चार खुटी मात्रै छ, मेरो त अगाउटे पछौटे रोपेको हो नि त, त्यही भएर आधी उधी त खाने बेला हुन आँट्यो, आधी उधी खाइ पनि सकेको छौँ। उता माथि एक खुटी यो त खाएर पनि फेरि बिचबिचमा रोपेको थियौँ र हुँदैछ यतिको, अनि त्यही भएर त्यस्तो त्यस्तो भइरहेको छ। अब चाहिँ ल म ढिलो नगरी चेन्ज काट्छु ल, अहिले भेटौँ। अब यतिको उज्यालो भइसकेको छ होइन, म चाहिँ माथिल्लो घर आइसकेको छु। अब आगो जोड्छु अनि मात्रै बाहिरको काम गर्छु एकछिन। ओके, सो मैले यहाँ दाना पनि बसाइसकेँ होइन। अब चाहिँ कामको हरहरीमा यस्तो हुन्छ के के गर्ने गाइज। यहाँ चाहिँ मेरो भाउजू अघि आइसकेको छ आइ काट्दै। अब चाहिँ हामी जान्छौँ। यहाँ पर मेरो साथी आउँदैछ, हेर न त्यसले फरुवा ल्याएन छ नि।
खोइ हौ चिटिकी फरुवा चाहिँ। साथीहरूले नि हँसाउँछ कि रुवाउँछन् हौ। दुईचोटि फोन दुईचोटि उठाए, दुईचोटिमा पनि नउठ्ने।
म चाहिँ लागेँ, साथीहरू चाहिँ तल पुगिसकेको छ। अनि ओइ कहाँबाट गएको, यताबाट आऊ न हौ, यताबाट आऊ। उता हिँड्दैछ। अनि हामी यहाँ छ त यी योपालि दुबो यति धेरै छ कि यति धेरै छ, यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ दुबो छैन अदुवा।
मालतीले अरू बेला खाँदा दुख्छ है, अब मेरो पालो।
ल ल ल लु त स्टार्ट गर। मेरो ओइ मेरो तेरो फरुवा देखा पहिला। यस्तो फरुवा लिएर आऊ, यस्तो फरुवा लिएर आऊ। दाँतै न उसँग चाहिँ दाँत होइन, अटी नअटी छ यता रियालिटीमा।
तर फेरि यो फरुवाले,
तर हेर यहाँ यसको फरुवा हेर्नु सक्नुहुन्छ।
तर यो फरुवाले जस्तो राम्रो काम अरू यहाँ यिनीहरूले चलाउने फरुवाले पनि गर्दैन नि।
ए ओइ दियो त हौ यसले।
जे हो त्यही हो भनेको।
ओ बोक्नु होइन खन्नु हौ।
म त बोकिरहेको छु।
के अझै निन्द्राबाट हटेको छैन? पानी चाहिँ पर्छ कि भन्ने मौसमको जानकारी छ हौ। लौ लौ गाइज, ल अब चाहिँ यो क्यामेरा ओपन नगरौँ, ललिता आउनु बाँकी छ। मेरो सामियल शिशिर, नुमा, निसा, निस्मा, निसा भन्नु आएछ। निसा त के खाएको छ, त्यसले त दुबो त टिप्थ्यो नि त नि है।
को निसा?
अँ होइन, अब मेरो घरबाट चारजना पाँचजना निस्किनु बाँकी छ। अब निस्किन्छ निस्किँदैन त उनीहरू नै जानु नै ल।
दैवको कानुन उनीहरू नै जानुन् अरे क्या, मेरो भर्खर भाउजूले सिकाउनु भएको। ल अब चाहिँ हामी काम गर्छौँ। नुमा स्माइल, मौली घर आएर रमाइलो छ। यता फेरि अर्को निस्माको फेरि छुट्टै छ पारा। बसी बसी हातमा फोहोर लाग्छ कि लाग्छ कि भन्दै
मेरो त लागिरहेछ है।
यहाँ फेरि उता फेरि जेठी र कान्छी बाज्दैछ।
ऊ अब डर समाउनु भन्दा नि अब उसकै लागि भन्दा नि।
उसकै लागि सुनिस्, कालुको लागि होइन अरे, तेरै लागि अरे। ल अब चाहिँ यस्तै यस्तै भिडियो क्लिप गाइज। यता पनि चाहिँ हाम्रो नुमा चाहिँ अब होइन, अनि मौसमले अलिक धोका देला देला जस्तो छ, तैपनि यतिको शीतल भइराख्दा त हुने नि, पानी पो परिदिन्छ। अब यो पनि गर्नु छ परको दुई खुट्टी सुई।
Hello guys, welcome to new vlog.
Like, subscribe, share सबै हान्नु पर्यो।
Like, share, subscribe अनि कमेन्ट गरिदिनुहोस्।
आन्टीको वान ए
छोरा यता हेर कति ह्यान्डसम देखेको छ। यति भन्दा त उता
ये भगवान क्या जुल्म है।
हेर न उरुक्क।
एकलौटे ह्यान्डसम बोय हो नि त हाम्रो गाउँको।
हाम्रो
गाइज काम गर्नेमा चाहिँ अलिक ठग्छ क्या, अलिक ठग्छ क्या।
चुला चुला दादालाई त्यस्तो बिल्ला नगर न। उता हेर उता मेरो साइली दिदीको जेठी छोरो, छोरो नै भनौँ होला नि अब छोरी। यता मेरो काइली सिस्टरको छोरी, यता हेर
मलाई छोरा भन्नु है, जेन्डर चेन्ज नगर्नु नि हो यसरी।
छोरी
जेम्सको नाम
हजुर
पुतु।
काटिन्छ नि सुशील भाइ, जेम्सको नाम काटिन्छ।
अनि यता मेरो माइली दिदीको जेठा छोरी।
जेठा छोरी अरे क्या भाइजू,
आन्टी होइन, आन्टी भन्।
आन्टी
अनि मेरो
दिदी आऊ दिदी।
निस्मा यता हेर, मेरो जेठी दिदीको माइला छोरा।
छोरा
माइली छोरा।
ला ओइ चिटिकी र मालातीलाई त हेर्नु आउनुभयो त दाइ। ला यस्तै छ होइन,
मस्त छ जिन्दगी।
यस्तो धेरै दुबो जिन्दगीको गोरेटोमा गाइज। ला ल ल बाई बाई बाई, अहिले एकछिनमा भेटौँ।
सानो होला यस्तो घाममा।
यहाँ खाजा बेसी बोल्छ क्या यो
हेलो गाइज, म चाहिँ यो घरको सबैभन्दा ठुलो छोरा,
ठुलो नाति।
ठुलो नाति।
लु खाजा खाऊँ होला है। ल म चाहिँ खाजा पस्केर दिइहाल्छु। अब चाहिँ मेरो हात चाहिँ यतिको सफा छ गाइज, ऊ हेर न।
कालो कपडा चाहिँ क्या धेरै गर्मी भयो।
फुकाल्ला त नि।
सुशील भाइ जस्तै म पनि नाटक गरेको नि।
भेट्यो अहिले हातको खै बसिहाल्छ त्यहाँ घाम छ त है, यहाँ
पासिङ गर त कान्छी।
उता बस्छ
तिमी धेरै निष्ठुरी।
भविष्य नदेख्दा है तपाईँ
के गर्न कहिले
गरेर पानी खाऊ, ज्यान बनाऊ, सिक्स प्याक बनाऊ डोनेसनले
मलाई पानी दिनु त। ल्याइदिनु न हौ।
खानु।
के बनाइराख्नु नि, भरे पुगेन भने के गर्नु?
नानी सबैलाई कफी कफी
धेरै भयो भने छाप्नु पऱ्यो फेरि।
शिशिर अन्त पानी दिनु हानेको उतै ढुल्को लिनुहुन्छ।
ल छोरी
20 रुपियाँ एउटा कपी लागि।
ल त।
खुसी है के हो उता फर्केर खाएको?
यता देखाउनु त, म खाएला गाइज भन्छु।
यहाँ
खाएला गाइज।
गाइज आइफोनको क्यामेरा कस्तो छ है, बुढो देखिरहेको छ होला मलाई।
मेरो छोराहरू नुमा रमाइलो छ नि मौली घर। ल गाइज मा गएँ म पनि, मेरो पनि यहाँ छ, म पनि खाएँ।
चाम्रे।
साम्रे। इङ्ग्लिसमा के भन्छ दिदी?
कति राम्रो।
इङ्ग्लिसमा के भन्छ?
इङ्ग्लिसमा स्टिम माम, स्टिम राइस।
ए साम्रै भन्छ।
येल्लो माम हौ, येल्लो माम।
अनि Yellow rice.
No rice.
उनीहरू पनि माम भन्नु नि, त्यसलाई माथि माम भन्नु हो। के को yellow rice, fry rice?
Fry rice.
हजुर, Nepali fried rice.
Wow,
Fry rice त
त्यतिको अचार।
फ्राई राइस त फ्राई गरेर पो बनाउँछ त, कहाँ फ्राई गर्ने?
अचार नखाने
यो त स्टिम राइस हो, स्टिम।
खुसी माग है, नलजाई।
खुसी त उसलाई अनकम्फर्टेबल लागिरहेको छ।
किन? हामी सबै हाम्रै हो त।
मलाई अन्याय भएको छ साइबर केसमा हाल्नु।
मलाई यहाँ मलाई न्याय चाहियो।
कति शिशिर कति वर्ष पुग्यो?
16 ए 13
16 पुग्यो?
अब यो 83मा चाहिँ अब फेरि उठेछ।
है।
83 वर्ष नि तपाईँ 15
14 वर्षको उमेरको भइसक्यो।
जिउ नगर्नु नि हौ।
14-15 वर्ष उमेर नि कटु लाउँदैन
शिशिर, तेरो मम्मीले बोलाउँदैछ उताबाट।
छ हौ माइजू,
यहाँ तपाईँको छोराको बिल्ला भइसक्यो।
छ
कोही हो, कोही देखिन्न त नि, हामी त मासु मात्रै देख्छौँ त।
भिडियो नबनाउनु जानु। देखाइदेऊ न हौ शिशिर।
अब छैन त।
सक्यो दिदी खाजा त।
सोर्सार
के देख्यो अरे शिशिरको?
देखेपछि अब के गर्नु? देख्न देखे हेर्नु तपाईँहरू कुरा गोप्य राख्नु, कसलाई नजुनु।
देखे।
के नि हो
ओइ शिशिर, देखेको कुरा गोप्य राख्नु।
ओइ, यो कुरा गोप्य नै राख है।
मेरो छोराछोरीको
त्यो बिलाले ट्याट माइली तर फेरि माइजू भन्न थाल्छ नि आन्टी। ए दिदी, ए
गेम खेल्दा के भन्यो अरे माइजूले?
बोजू भन्नु ल, बोजू बोजू भन्नु कि आन्टी भन्नु भन्नु, ए आन्टी अरे दिदी भन्नु भन्नु।
अब यसो भन्यो, अब यसो भने क्या, अब आएपछि नबोली खेल्ने ल, नबोली खेल्ने, म माइक अफ गर्छु भने किन किन भन होइन।
माइजू चाहिँ नभन्नु अरे।
अनि मेरो यहाँ बोयफ्रेन्ड नयाँ आउँछ, उयो के भन्छ माइक अफ गरेर खेलेको, त्यहाँनिर मलाई माइजू नभन है, दिदी बहिनी भन, माइजू नभन है, माइजू माइजू भनेर नकर है भने होइन। त्यसो भनेको।
ए अनि पो अघिदेखि दिदी भनेको
अनि कालुले मलाई के भयो, कालुले चाहिँ के भन्यो भने माइजू नभन्नु, दिदी भन्नु, बोजू भन्नु, छ्यामा भन्नु भन्यो कि, अनि दिदी दिदी भनेको क्या।
प्लिज नभन्नु नि, मेरो भिडियो नबनाउनु बिना आन्टी।
ल अब चाहिँ हामी काम गर्नतर्फ लाग्छौँ।
हामी चाहिँ एकछिन बसौँ बिहान।
म चाहिँ अब तल चाहिँ साथीहरूले गर्दैछ होइन, म चाहिँ फेरि अब पसल गएँ। पसल चाहिँ यहीँ बाटो गल्ली गल्ली छ नि त, सो त्यही भएर चप्ली पनि नलाई हिँड्दैछु। अनि अब के गर्ने यस्तै छ, झन्न आज चाहिँ घाम लागेन भगवान्। अनि अब मेरो गोड्नुपर्ने यो छ, तल्लो खुट्टी छ, पर गोड्नु बाँकी छ। भर्खर खाजा खाएर तल गइरहेको छु। भित्रभित्र गल्ली गल्ली बाटो छ अरे क्या। गाउँठाउँमा त बाटो हुनु पर्दैन, बाटो बनाएर चलिहालिन्छ नि होइन, यस्तो आली आलीमा पनि। ल अहिले भेटौँ। अब चाहिँ म हिँड्दैछु। म चाहिँ बिहानै उठेर मुख पनि नधुई छु है। आजको भ्लग चाहिँ guys, if you don't mind, आजको मेरो भ्लग चाहिँ मुख पनि नधुएको छ। So guys, if you don't mind. Samrit, Samrit come छोरो, यो सामान लैजाऊ त, म यतै बस्छु, म घर पुग्दिनँ। Come here my son, bye. अनि यहाँ चाहिँ हाम्रो छुटेर होइन, अहिले ग्रुप दुई ग्रुप भएको रहेछ। मलाई वा के भयो, लडाइँ पर्दै लडाइँ पर्दै
वाह क्या सीन है।
रहेछ यिनीहरू। टेर्नु पर्यो नि तिमीहरूलाई त, यो बच्चाहरूले यहाँ टेर्नु पर्यो नि। किन फुपूहरूसँग चलेको नानी?
होइन, हामीलाई के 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 भन्छन्?
मलाई त नभन्नु है, म त नि बिना आन्टी, मेरो बेइज्जत भइदियो कि मलाई चुपचाप धेरै बोल्यो भने बेइज्जत।
देखा आपने लापरवाही का नतीजा है।
बिना।
कहाँ से आते हैं ये?
आफ्नै दुनियाँमा छ। उता बाजेर चाहिँ हाम्रो बुवा चाहिँ माथिबाट हेर्दै हुनुहुन्छ। हेर न यिनीहरू।
फाइनली साला घरको मालिक आम
गलियो। त्यहाँ झगडा पर्दैछ।
हेर न यिनीहरूले यत्रो लाइन तानेर बिना आन्टी उहाँ माथि पुऱ्याइसक्यो, यहाँ हामी यत्रो तानिदिरहेको छौँ।
ओभर भएन नानी हो। हौ के
कभर किनिदिनु नि एउटा।
खोइ साम्रेत दिउँ नखाने।
21 आएको मान्छे जस्तो भयो।
यहाँ चाहिँ हाम्रो डिउ खुवाइ हुँदैछ गाई।
तेरोपट्टि क्यामेरा फर्का न। हामी अब
मेरो साथीलाई म डिउ खुवाइदिन्छु।
यतिको चाहिँ हुनुपर्छ नि।
अरूलाई देखाउँदैन म।
बस्ने खाना।
डिउ खुवाइदिने। कसरी
भेट्छ।
कसरी काम अरे?
क्यामेरा फर्काइन।
हामी चाहिँ यसरी खानु।
मैले कम्ती खान्छु।
म पनि त्यही खान्छु, त्यही खान्छु
ए हो,
ल ल ल,
यस्तो गरेर खानु होला नि, यता देख न,
यसरी।
कस्तो गरेन
खाजा माइजू, माइजू,
त्यसरी पनि होइन,
माइजू,
तर उता घोप्टिँदो रहेछ र पनि।
यहाँ देख न,
माइजू, आइफोनमा खेल्यो भने हेडसट मात्रै लाग्छ नि।
नाटकमा
लागोस् त्यसका बाजेको हेर्न फेरि।
कस्तो राम्रो आकाश।
गाइस हामीले चाहिँ डिउ खायौँ है। नुमाको अनुहार हेरेर च्यापेटी देखेन होला।
अलि मुनि मुनि गर।
हिरो बिना त यो भ्लग त भाइरल हुँदैन त, भ्लग त भाइरल हुँदैन त।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
हिरोको नाम चाहिँ ओठे।
फिल्म सुन्नु नि मेरो कुरा त,
ओ त्यो होइन,
फिल्म चल्नुको लागि हिरो चाहिन्छ,
अनि अरू
हिरोनी त चाहिँदैन। स्टोरी लाइनमा हिरोनी मरिसकेको छ।
चाहिँदैन।
तिम्रो लाइनमा
अब चाहिँ भिडियो कति गर्नु हौ, भरे माम खाँदा मात्रै ओपन गर्नु पर्यो।
एकखेप बिना आन्टीको फोन
घाम पनि यस्तो टिलिक्क टल्केको छ होइन। अब चाहिँ म एकैचोटि यो खुटी सकेर माथिल्लो खुटी पनि जानुपर्ने छ। अब चाहिँ मेरो फोनमा पनि चार्ज छैन, मैले बिहानदेखि बोकिरहेको छु नि त। अब म एकैचोटि भरै घर पुगेर मात्रै ओपन गर्छु। कि राखौँ हौ गाइज। घामले वाक्कै लाग्यो अरे क्या मेरो साथीहरूलाई ओइलेर।
लभरहरूलाई कति कुरा गर्नु।
ल त्यही भएर अब चाहिँ म भर्रै ओपन गर्छु। साह्रै साह्रै किसानी कृषि अति नै देखियो होला हौ। खुट्टाहरू पनि हेर। म चाहिँ अघि आएर हात खुट्टा पनि धोइसकेँ, हात खुट्टा मात्रै धोएको, अहिले चाहिँ भरे फ्रेस हुन्छु। पहिला खेलाहरूलाई दिनु पऱ्यो नि त, माम भोक लागिरहन्छ,
मैले त नुहाइ पनि सकेँ गाइज। अनि अब पस्काइ खान आँटेको।
मेरो काम छैन नि त। अब म माम पस्किन्छु।
मम्मी बाहिर
अब
दाल दाल
आऊ यता
सब बजाएंगे मिलाकर।
खाना, यता खाना खाना बसी पनि सक्यो। खाना आजको कुकमेन
आज कस्तो भयो खाजा? भात मिठो भएछ, भात पनि सब्जी पनि।
पुटी आऊ खाना खानु। आजको दिनहरू चाहिँ यसरी नै बितिरहेछ। अब एकछिन भरे भेटौँ ल। हजुर यता माथि आउनु न। सो म चाहिँ फ्रेस पनि भइसकेँ हेर्नु, अनि साथीहरू पनि गइसक्यो। अब चाहिँ म किचनमा गएर माम खान्छु। के गर्ने यस्तै छ, काम सुरु भयो नि त। सो मैले चाहिँ माम लिएर बसिसकेँ। माम धेरै भयो नि। माम खानुभन्दा नि पहिला चाहिँ म मेरो भ्लग स्टप गर्छु है।
सो हजुरहरूलाई आजको मेरो ब्लग कस्तो लाग्यो? थकाइ पनि लागिरहेछ, थाके तापनि अब आफ्नो पर्सनल काम त दिगो राख्नै पऱ्यो होइन। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला। अब यति भन्दै म मेरो ब्लग स्टप गर्छु। फेरि पनि new content, new video, new ब्लगसँग आउनेछु। म बिदा लिम्बू, अहिलेलाई बाई एभ्री वान।